त्यो बालिकासँग तपाईँले यौन सम्पर्क राख्नुभएको हो?
होइन।
ढाँटेको कुरा काटे पनि मिल्दैन। यो चर्चित नेपाली उखानलाई विज्ञानले व्यवहारमै उतारिदिएको छ। तपाईहरू यो साधारण विद्युतीय उपकरण जुन देख्दै हुनुहुन्छ, यसको काम भने असाधारण छ। यसले ढाँटेको कुरा पत्ता लगाउँछ। यो प्रविधिलाई भनिन्छ पोलिग्राफ टेस्ट। कसैले अपराध गरेको छ कि छैन, झुटो बोल्दैछ कि साँचो, प्रहरीले यकिन गर्न सकेन भने समाधानको आधार दिन्छ यही पोलिग्राफ टेस्टले। 2070 साल माघबाट नेपालमा पोलिग्राफ टेस्ट भित्रियो।
सस्पेक्टलाई सस्पेक्ट प्रमाणित गर्ने टुल मात्रै नभएर निर्दोष व्यक्तिलाई निर्दोष साबित गर्ने टुल पनि हो। महत्त्वपूर्ण यहाँ कुरा यहाँ छ। अहिलेसम्म हामीले 1015वटा, हिजोसम्म 1015वटा टेस्ट गऱ्यौँ। 1015वटा टेस्टमा 600जना व्यक्तिहरू चाहिँ निर्दोष देखिएको छ। भनेपछि म्याक्सिमम् व्यक्तिहरू चाहिँ निर्दोष देखिएको छ। उनीहरू चाहिँ कानुनी दायराबाट, अनुसन्धानको दायराबाट उनीहरू मुक्त भएको छ।
पोलिग्राफ टेस्ट कसरी गरिन्छ भनी जान्न हाम्रो कथा प्रहरी प्रधान कार्यालयको पोलिग्राफ कक्षमा पुग्यो। पोलिग्राफ विज्ञ प्रहरी निरीक्षक गणेश श्रेष्ठले एकजना सहयोगीलाई पात्र बनाएर नमुना पोलिग्राफ टेस्ट देखाए। पात्रलाई काल्पनिक प्रश्नहरू सोधे।
तपाईँ अहिले बसिराख्नु भएको छ?
छु।
त्यो महिलासँग तपाईँले जबर्जस्ती यौन सम्पर्क राख्नु भएको हो?
होइन।
तपाईँले कहिले ट्राफिक नियम उल्लङ्घन गर्नु भएको छ?
छैन।
यो कोठाको ढोका बन्द छ?
हाम्रो कथा डट कमका दर्शकहरूका लागि विशेष रूपमा तयार पारेको यो नमुना पोलिग्राफ टेष्टको नतिजा के आयो त?
अब यो हरियो लाइन छ, यो चाहिँ मैले उहाँलाई के सोधेँ भने तपाईँले ट्राफिक नियम उल्लङ्घन गर्नु भएको छ भनेर सोधेको लाइन हो। यो रातो लाइन चाहिँ तपाईँले त्यो बालिकासँग यौन सम्पर्क राख्नु भएको छ भनेर सोधेको लाइन हो, होइन? यो सोद्धाखेरि उसको रियाक्सन हेर्छौँ हामी, कुन रियाक्सनमा बढी आएछ भनेपछि यसमा नम्बर 33 आएछ, यसमा 28 आएछ। भनेपछि यो रातोमा भन्दा हरियोमा बढी रियाक्सन आयो उसको शरीरको रेस्पोन्स चाहिँ हरियोमा बढी आयो भनेपछि ऊ निर्दोष भयो। यो रातोमा बढी आएको भए ऊ दोषी देखिन्थ्यो।
केही समयअघि चर्चित फुटबलर विमल घरती मगरकी बहिनी मनिषा घरती मगर मृत अवस्थामा भेटिन्। यो घटनाका शङ्कास्पदहरूलाई प्रहरीले पोलिग्राफ टेस्ट लियो। टेस्टमा उनी निर्दोष देखिए पनि यो प्रकरण समाधान हुन बाँकी नै छ। विवादास्पद सांसद लार्का लामा अनेकौं गैर कानुनी गतिविधिको आरोपमा पक्राउ परे। प्रहरीले उनको पोलिग्राफ टेस्ट लिन चाह्यो, तर खै किन हो कुनी लामाले पोलिग्राफ टेस्ट दिन मानेनन्।
यहाँ धेरैजना मान्छे छ, तर मेरो नाम लिएर कसैले बोलायो भने अरूको रेस्पोन्सभन्दा मेरो रेस्पोन्स पहिला हुन्छ। त्यस्तै जब त्यो व्यक्ति चाहिँ त्यो घटनामा संलग्न छ भने त्यो घटना सम्बन्धी कुरा गर्दा अथवा क्वेसन गर्दाखेरि त्यो मान्छेको रेस्पोन्स छिटो जान्छ। त्यो चाहिँ करेन्टको माध्यमबाट थाहा पाइन्छ हामीले। करेन्टको माध्यमबाट करेन्ट कतिको प्रभाव भयो उसको शरीरमा, त्यो कुराबाट उसको रेस्पोन्स कतिको, त्यो घटनामा कतिको फास्ट उसको रेस्पोन्स भयो भन्ने कुरा त्यो करेन्टको माध्यमबाट थाहा हुन्छ र त्यो करेन्टलाई हामीले मापन गरिदिन्छौँ।